नमस्ते साथीहरू, आज म तपाईहरु माझमा अर्को नयाँ भिडियो, नयाँ ठाउँको भिडियो लिएर आइसकेको छु। तपाईहरुले देखिसक्नु भएको छ यो कहाँको भिडियो देखाउन गइरहेको छु भन्ने कुरा तपाईले अनुमान गर्न सक्नुहुनेछ। यो लोकेसन पक्कै पनि सुकवाकिब हो। तपाईहरुलाई कतिपयलाई थाहा छ, कतिपयलाई थाहा नहुन सक्छ। सबैजना दोहाबाट मात्रै हेरिरहनु भएको छैन यो भिडियो, कतिपयले देश विदेशमा रहेर पनि हेर्नुभएको छ। यो प्रायः जसो मैले सुन्ने गरेको चाहिँ यो चाहिँ बडा मस्जिद भन्ने गर्छ क्यारे। यो चाहिँ सुकवाकिब हो। यहाँनिर चाहिँ बिहान बेलुका भनौँ न बजार लाग्ने गर्छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो बजार हो। सबेरै भएर एका बिहानै भएर चाहिँ यो पसलहरू खुलिसकेको छैनन्। मैले यसलाई बन्द भएकै अवस्थामा कैद गरेर देखाएँ तपाईँलाई। तपाईँले देख्न सक्नुहुनेछ। सुकवाकीबाट फर्किँदै गर्दा नजमामा पुगेपछि हामी बिहानैको खाना खाइसकेपछि चाहिँ सिटी सेन्टर घुम्नको लागि चाहिँ हामी साथीहरू चाहिँ जाँदैछौँ। हामीले तपाईँलाई देखाउँदैछौँ कि यो सामुद्रिक दृश्य भिडियोहरू कैद गरेर देखाइन्छौँ। करिब हामी अब सिटी सेन्टरमा पुग्न लागिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ भिडियोमा। हामी अगाडि यो तपाईँलाई सेराटन होटल, हामी यति बेला सिटी सेन्टरको घुमफिर पश्चात, साथीभाइ भेटघाट पश्चात मुन्ताजा पार्कको लागि हामीले यात्रा तय गर्दैछौँ। हिँड्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। हामी यति बेला मन्सुरा मेट्रो स्टेसनमा आइपुगेका छौँ। अब यहाँ मन्सुरा मेट्रो स्टेसनपछि हामीले मुन्ताजाको लागि चाहिँ उबर गर्नुपर्ने हुन्छ। हामी उबरको खोजीमा छौँ र करिब करिब 10-15 मिनटको यात्रापछि हामी यहाँ मुन्ताजा पार्कमा आइसकेका छौँ, जसमा हामी लमजुङ सेवा समाज कतारका आदरणीय व्यक्तित्वहरू यहाँ भेला भइसक्नु भएको छ। हामी यो मिटिङमा केही समय आफ्नो नियमित मासिक बैठकलाई निरन्तरता दिएर केही छलफलहरू गर्नुपर्ने छ। त्यो छलफल गरिसके पश्चात चाहिँ हामी सिधै अल्विदा पार्कमा पुगेका छौँ। हाम्रो मनोज सर हुनुहुन्छ यहाँनिर, खानेकुराहरू लिएर आइरहनु भएछ। हाम्रो अगाडि देख्न सक्नुहुन्छ तपाईँले सुभाष सर, सँगै हाम्रो कुसुम सर हुनुहुन्छ। त्यसपछि हामी यहाँ खानाको लागि यहाँ यसरी आफ्ने ठाउँ रिजर्भ भनौँ न, ठाउँ रिजर्भ गर्दैछौँ। केही समयमा हामी यहाँ खानपिन गर्ने, रमाइलो भलाकुसारी गर्ने, नाचगान गर्ने, केही समय यहाँ स्पेन्ड गर्ने र त्यसपछि हामी छुट्टिन्छौँ। अब हामी तपाईँहरूलाई अन्तिमसम्म चाहिँ देखाउँछौँ यो भिडियोलाई। हामीले गरिने रमाइला नाचगानहरू त भइहाल्छ नै। हाम्रो यहाँ चटपट तयार भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, हौ। मलाई खुसी दिने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ।
अनि यस्तै गरौँ, यस्तै ठिक छ भनेर।
भविष्य लेख्दा
धेरैजना हुनुहुन्छ धेरैजना
गर्दैछु मात्र तिमी मिलाइदे।
रमाइलो। अलिक मिलाएर जानुपर्छ, मिलाउन अलिक गाह्रो गाह्रो पर्छ।
यही हो अर्थ र तिम्रो
यता हेर्नु सर, यता हेर्नु त। जानु, अरू पनि हुनुहुन्छ नि जाँदाखेरि मिलाउनु पर्छ, सबैको मिल्दैन क्या फेरि समय।
इतिहासमा अमर रहोस्
कस्तो देखियो?
कहानी। सधैँ सधैँ जब हिँड्दा हिँड्दै थाक्छु कहिले काहीँ त्यति बेला मेरो आँट बनिदे।
बसिसक्यो होला अहिले। प्लेट चम्चा हामी पो अँध्यारो पर्ने भयो नि के
मनमा सपना नभने।
कहिले खिच्नुपर्छ अहिले? भाउजू यसलाई कति बनाऊ?
आउनै भएन यो कस्तो सानो ब्याट्री जस्तो लाग्यो
ए ब्याट्री सानो भयो त, चार्जमा त हालै।
बिहान पोस्ट बनाएको
यसको बढ्दैन छ।
ओहो,
हिरो हिरोइन पछाडि ब्याक है तपाईँहरू।
हामी चाहिँ प्याक
यहाँ हेर्नु।
भाउजू आउनु पर्यो त।
आउनु न।
ए दामी।
अँधेरीले झुकियो जस्तो छ
सोल्टी नाच्नु नि बिचमा।
म त
हो, सोल्टी बिच।
पछि लाउने हुन्छ रात ढल्नु रैया चाँदीको।
ओ।
ठिक छ।
बालिकाले खायो
ओहो।
पैँ फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरू, पैँ फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरू, छड्के पाइलो रातै आँखा धोक्यौ क्या हो दारू।
सिन्दुर पोते दुई कुदाको चुरा, सिन्दुर पोते दुई कुदाको चुरा, स्वयंवर गर्ने औँठी ल्याएछु एक तोलाको ओइ पुरा।
त्यतातिर।
रोधी बस्न भनियाको तिग्रे हली पाइयो, रोधी बस्न भनियाको तिग्रे हली पाइयो, बाटुलीको हली बस्न किन औँठी चाहियो।
मझेरेको धार्ने ठेको दही होला के मै छ, मझेरेको धार्ने ठेको दही होला के मै छ, गीताङ्गे।
सिउरी खेल्दै आएको मुन्टो निहुरिएर जाउला, सिउरी खेल्दै आएको मुन्टो निहुरिएर जाउला, सिङ भाँचेर ठुटे बनी फर्किँदा चाहे पाउला।
ए मुखै खोल्न पर्ने हो कि आफै बुझी ए जाने, मुखै खोल्न पर्ने हो कि आफै बुझी जाने, रामै राजा थिए र पो सीता भइथिन् रानी।
ल लास्टमा सबैजना है।
के भयो?
ल सबैजना। ओहो।
अचारको भाँडो, यता पनि छ मासुको भाँडो।
उठेर सकेन नि त।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी।
नयाँ नयाँ खोजीमा।
माया सलाल दिलैमा गर्छु लौ माया सलाल। झ्यालबाट हेर।
त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। ओझालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा।
यहाँ हाम्रो सुभाष सरको एकदमै राम्रो प्रस्तुति आएको छ। रातको बेलामा करिब करिब हामी यहाँ रातको 10 बजीको सकेको छ। हाम्रो साथीहरू यहाँ नाच्दै हुनुहुन्छ। एकदमै राम्रो प्रस्तुति दिइराख्नु भएको छ हाम्रो सुभाष सर, सुभाष निरौला सर, सागर तामाङ, विक्रम चित्रकार, माधव, यहाँनिर मनोज बराल पनि हुनुहुन्छ। हामीले खानपिन गरिसकेपछि यो अन्तिम डान्स गर्दैछौँ यहाँनिर। यतापट्टि हाम्रो म्याडमहरू हुनुहुन्छ, म्याडमको नि राम्रो आउँदैछ। यहाँ हाम्रो खानपिन गरिसकेपछि हामीले यसरी एकदमै अन्तिम नृत्य भन्दै आजको यो बसाइलाई हामी बिस्तार बिस्तारो बिट मार्दैछौँ। अब हामी यो आजको भेटघाट, पारिवारिक भेटघाटलाई बिट मार्न गइरहेका छौँ। हाम्रो म्याडमले राम्रो डान्स दिँदै हुनुहुन्छ यहाँनिर। जो यहाँ दुई दम्पति द्वयको डान्स गइरहेको छ यहाँनिर। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अन्तिममा दुई ब्युटिफुल कपालको डान्स एकदमै घम्सा घम्सी पर्न गइरहेको छ। हामीले उहाँहरूलाई यसरी देखाइरहेका छौँ, कैद गरिरहेका छौँ। रातको 10 बजिसकेको छ। हामीले उहाँहरूको ओहो हो डान्स हेर्न सक्नुहुन्छ तपाईँहरूले। सुभाष निरौला सरको कपाल डान्स, हँसाउनु भएको डान्स। हाम्रो माधव सर एकदमै एक्साइटेड हुनुहुन्छ, विक्रम चित्रकार त्यस्तै एक्साइटेड भएर ताली बजाउँदै हुनुहुन्छ, मनोज सर हुनुहुन्छ यहाँनिर। यता दोस्रो ब्युटिफुल कपाल एकदमै सबैजना एक्साइटेड। अब माधव सरको पालो छ। माधव सरको एकदमै राम्रो गइरहेको छ डान्स यहाँनिर। यहाँ हाम्रो नेक्स्ट प्लिज। सागरको एकदमै गइरहेको छ यहाँनिर।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
न त ठ्याक्कै मन पर्यो, न त छ्याट्टै मन पर्यो, न त ठ्याक्कै मन पर्यो, न त छ्याट्टै मन पर्यो।
पहिले माया मोहनी लगाउने, कहिले भेट भन्दा निन्द आउने।
होइन हौ दाजु, मोबाइलको लाइट बालेर के खोजिरहनु भएको तपाईँले?
मेरो मोबाइल हेर्छ कि मोबाइल खोजिरहेको, कता पऱ्यो पऱ्यो, अघिदेखि खोजिरहेको छु मोबाइल कहाँ पऱ्यो पऱ्यो थाहा भएन कि।
के हो दाजु यार, अनि मोबाइल तपाईँको हातमै छ त यार।
ए मेरो हातमा रहेछ।
उसले उसको रेकर्डै छोडिदियो कुटुमा कुटुमा।
यता पनि
समातेर।
हामी आज यति बेला आजको छुट्टी मनाएर अल्विदा पार्कबाट फर्किँदैछौँ। हामी पारिवारिक भेटघाट गरे पश्चात चाहिँ रातको समयमा हामी आफ्नो वासस्थानतिर फर्किँदैछौँ। हाम्रो स्टेरिङमा हुनुहुन्छ हाम्रो सुभाष सर, त्यस्तै गरी यता हुनुहुन्छ हाम्रो वन्दना म्याम। अब हामी सबैजना आफ्नो वासस्थानतर्फ भन्दा पनि हामीलाई अब सुभाष सरले चाहिँ हाम्रो वासस्थानतिर चाहिँ छोडिदिँदै हुनुहुन्छ। हामीले आफ्नो केही साथीहरूलाई चाहिँ अल्विदा पार्कबाट चाहिँ उहाँ कोही रेलबाट जानुभयो भने कोही आफ्नै साधनमा जानुभयो। हामी अब यति बेला हामी रमदा सिग्नलमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यो बिल्डिङलाई, यो जुम गरेको बिल्डिङ कुन पो, यो डबल ट्री भन्ने हामीले यो सायद डबल ट्री बाई हिल्टन देख्न सक्नुहुनेछ। हामी ओकिरको यात्रा अर्जेन्टिना क्याम्प साथै औद्योगिक क्षेत्रतिर प्रस्थान गर्दैछौँ। सबैजनाको ड्युटी छ नै भोलि बिहान, अब समयमै पुग्नु पर्ने थियो, तर पनि हामी अब लामो समयपछि भेटघाट भएको कारणले गर्दा चाहिँ अलि लामो समय नै करिब करिब 6 घन्टा चाहिँ हाम्रो गाडी पार्किङमा बसेछ। तपाईँहरूले बुझिहाल्नुभयो होला, 6 घन्टा गाडी पार्किङमा बस्यो भनेपछि हामी पनि अवश्य त्यहाँनिर बस्यौँ। अब हेरौँ अबको भेटघाट चाहिँ हाम्रो कहिले हुन्छ, त्यही अनुसार आगामी कार्यक्रम पनि तयारी हुनेछ। के छ त विक्रम, आजको कार्यक्रम कस्तो भयो त?
साह्रै रमाइलो हो, धेरै रमाइलो भयो, खुसी लाग्यो।
कस्तो भयो? खुसी लाग्यो? अनि आज अलि खासै नाच्न पाइएन भन्ने जस्तो लागिरहेको थियो त।
मेरो अस्ति फुटबल खेल्दाखेरि लड्दाखेरि घोडामा चोट लागेको कारणले गर्दाखेरि अलि नाच्न सकिनँ। अर्कोचोटि चाहिँ रैला हान्छु ल।
रैला हो, के अरे रैया चाँदीको हो,
रैला रैला रैया चाँदीको, रैया चाँदीको
गाडीमै हो। ल ठिक छ।
है।
सुभाष सर त बोल्न मिल्दैन होला सायद, बिजी हुनुहुन्छ होला,
म एकदमै व्यस्त छु अहिले।
तपाईँ व्यस्त हुनुहुन्छ, बोल्न मिल्दैन।
ड्राइभिङमा खास हुन्छ डिस्टर्ब।
अब हामी तपाईँको त्यो कन्सन्ट्रेसनलाई हामी भङ्ग गर्न पनि चाहँदैनौँ। हामी त्यो
हामी सुरक्षित पुग्न चाहन्छौँ।
सुरक्षित पुग्न चाहन्छौँ। सुरक्षित यात्राको हामी सबैले आफैले आफैलाई कामना गर्दछौँ। आशा छ हामी छिटै हाम्रो वासस्थानमा पुग्छौँ र भोलि ड्युटीको लागि भए पनि केही घन्टा आराम गर्नेछौँ। आज सुत्नु भनेको भोलि काम गर्नको लागि तयार हुनु हो। त्यसै कारणले गर्दाखेरि हामी अब छिटै नै पुगेर चाहिँ केही समय आराम गरेर भोलि बिहान सबेरै दैनिक जसो कार्यक्रम सरी ड्युटीमा उपस्थित हुनेछौँ भन्दै आजको यात्राबाट कार्यक्रमबाट हामी यहाँनिर छुट्टिन चाहन्छौँ। शुभरात्रि।